प्रश्न त पढेकै पाठबाट आयो, जानेकै उत्तर हो। अब उत्तर लेख्न कहाँबाट सुरुवात गर्ने, पहिलो वाक्य के लेख्ने, उत्तरको पहिलो शब्द केबाट सुरुवात गर्ने? लोकसेवा आयोग अथवा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा सबैलाई यही दुविधा हुन्छ। यो दुविधालाई अन्त्य गर्नको लागि हामीले 3 अ को सूत्र प्रयोग गर्न सक्छौँ। मैले आफ्नो जीवनमा प्रयोग गरेको 3 अ को सूत्र, यो 3 अ को सूत्र जानिसकेपछि तपाईलाई कहिल्यै पनि प्रश्नको उत्तर कहाँबाट थालनी गर्ने भन्ने दुविधा रहने छैन। आज म तपाईलाई विषयगत पत्रको प्रश्नहरूको सन्दर्भमा उत्तर लेख्दा परिचय खण्ड कसरी लेख्ने भन्ने विषयमा केन्द्रित रहेर 3 अ को सूत्र सिकाउनको लागि यहाँ उपस्थित भएको छु। लेखन सिपको यो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, मेरो नाम हो विष्णु प्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आउनुहोस्, परिचय खण्ड कसरी लेख्ने भन्ने विषयमा 3 अ को सूत्र सिक्नेतर्फ लागौँ। पहिला म तपाईलाई दुईवटा प्रश्नहरू यहाँ राख्छु र तिनै प्रश्नको परिचय खण्ड कसरी लेख्ने भन्ने विषयमा 3 अ को सूत्र लगाएर हामी छलफल गर्नेछौँ। पहिलो प्रश्न छ, सूचनाको हकको परिचय दिँदै नेपालमा सूचनाको हक कार्यान्वयन गर्न कस्ता कस्ता औजारहरूको उपयोग भएको देख्नुहुन्छ, उल्लेख गर्नुहोस्। दोस्रो प्रश्न, सूचनाको हक अनियमितता विरुद्धको अस्त्र हो भन्ने भनाइमा आफ्नो विचार राख्दै नेपालमा सूचनाको हक कार्यान्वयनको सन्दर्भमा के कस्ता चुनौतीहरू देख्नुहुन्छ विवेचना गर्नुहोस्। यी दुईवटा प्रश्न। अब दुईवटा प्रश्नमा पहिलो प्रश्नमा तपाईलाई परिचय नै सोधेको छ, तर दोस्रो प्रश्नमा तपाईलाई परिचय सोधेको छैन। मानिलिउँ यी दुवै प्रश्न 10-10 अङ्कको छ। हुन त हामी प्रश्नको उत्तर लेख्दा हिट the head अर्थात् सिधै विषयवस्तुमा प्रवेश गर्ने भन्छौँ, तर कहाँबाट प्रश्नको उत्तर सुरुवात गर्ने भन्ने सन्दर्भमा यदि तपाईले सुरुमा 3 सेन्टेन्सको एउटा परिचय खण्ड बनाउनु भयो भने उत्तर लेख्न पनि सजिलो हुन्छ, उत्तर पनि गहकिलो बन्छ। यदि तपाईलाई प्रश्नमै परिचय सोधेको छ भने पनि तपाईलाई यो 3 अको सूत्रले सहयोग गर्छ। यदि सोधेको छैन, तपाईलाई परिचय खण्ड लेख्नुपर्ने छ भने पनि यो सूत्रले सहयोग गर्छ। त्यो 3 अको सूत्र के हो त? 3 अको सूत्र हो, पहिलो अ अवधारणा, दोस्रो अ अभ्यास र तेस्रो अ अनुभूति। अवधारणा, अभ्यास र अनुभूति। अब हामीले जाँचमा उत्तर लेख्दा जहिले पनि 4-5 वटा सेन्टेन्स परिभाषा मात्रै लेख्छौँ। कहाँबाट सुरुवात गर्ने, कहाँ गएर इन्डिङ गर्ने भन्ने हामीलाई थाहा हुँदैन। त्यसैले मैले परिचय खण्डमा जहिले पनि यी तीनटा विषयलाई समावेश गर्थेँ। त्यसो भने अवधारणामा के लेख्ने? अवधारणामा भनेको के हो, कहाँबाट यो विषयवस्तुको सुरुवात भएको हो, अहिले हामी कहाँसम्म आइपुगेका छौँ। जस्तो सूचनाको हकको बारेमा तपाईले अवधारणा लेख्नु पर्यो भने के लेख्न सक्नुहुन्छ? पहिलो वाक्यमा तपाईले सूचनाको हक भनेको के हो भनेर लेख्नुहुन्छ। कुनै पनि निकायमा रहेका आफू र सार्वजनिक सरोकारका विषयहरूका सूचना माग्ने, प्राप्त गर्ने र उपभोग गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ। तपाईले पहिला परिभाषा लेख्नुभयो। त्यसपछि तपाईले के लेख्न सक्नुहुन्छ? सन् 1766 मा स्विडेनबाट कानुनी रूपमा मान्यता प्राप्त गरेको सूचनाको हक अहिले संसारभरि नै अभ्यासमा रहेको देखिन्छ। नेपालको सन्दर्भमा पनि नेपाल अधिराज्यको संविधान 2047 मा मौलिक हकको रूपमा यसलाई समावेश गरेर 2064 सालमा सूचनाको हक सम्बन्धी कानुन निर्माण भई कार्यान्वयन भइरहेको अवस्था छ। यसरी तपाईले अवधारणा लेख्न सक्नुहुन्छ, भनेको के हो र कहाँबाट सुरुवात भएर कहाँ हामी आइपुगेका छौँ, अथवा विश्व सन्दर्भबाट हाम्रो सन्दर्भसम्म जोड्ने अवधारणा। यदि तपाईलाई परिचय सोधेको छैन भने तपाईले केवल एक वाक्य भनेको के हो मात्रै लेख्दा पुग्छ। जुन मैले अघि तपाईलाई भनेको दोस्रो प्रश्न थियो, त्यो दोस्रो प्रश्नको सन्दर्भमा तपाईले केवल एक वाक्य लेख्न सक्नुहुन्छ, भनेको के हो। हरेक नागरिकले कुनै पनि निकायमा रहेका आफ्नो र सार्वजनिक सरोकारको विषयसँग सम्बन्धित सूचनाहरू माग्ने, प्राप्त गर्ने र उपयोग गर्न पाउने अधिकारलाई सूचनाको हक भनिन्छ भनेर तपाईले एक वाक्य लेख्नुभयो भने पर्याप्त हुन्छ। तर पहिलो क्वेसनमा तपाईलाई सोधेकै के छ? सूचनाको हकको परिचय दिँदै भनेर सोधेको छ। त्यो सन्दर्भमा तपाईले अवधारणामा थप यो अवधारणा कहाँबाट सुरुवात भयो र अहिले हामीसम्म कसरी आइपुगेको छ भन्ने कुरा लेख्न सक्नुहुने भयो। अब दोस्रोमा लागौँ, अभ्यास। अभ्यास भनेको के? अभ्यास भनेको अहिले यसलाई हामी कसरी कार्यान्वयन गरिरहेका छौँ, संसारभरि यसलाई कसरी कार्यान्वयन गरेको अवस्था छ भनेको नवीन प्रवृत्ति के आएको छ।
जस्तो अभ्यासमा तपाईँले के लेख्न सक्नुहुन्छ, सूचना प्रविधिको प्रयोग बढेसँगै विश्वभरि नै सूचना प्रविधिको माध्यमबाट नागरिकहरूलाई सूचनामा पहुँच स्थापित गर्ने विषयले महत्त्व पाउँदै गएको छ। नेपालको सन्दर्भमा पनि सार्वजनिक निकायहरूले आफूले गरेका क्रियाकलापहरू ती 3 महिनामा वेबसाइटको माध्यमबाट अथवा अन्य प्रकाशनको माध्यमबाट स्वत प्रकाशन गर्नुपर्ने व्यवस्था छ। कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरेर सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण लगायतका औजारहरूको माध्यमबाट नेपालमा सूचनाको हकको कार्यान्वयन भइरहेको अवस्था छ। सूचनाको हकलाई नेपालको संविधानको धारा 27 मा मौलिक हकको रूपमा सूचीकरण गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र राष्ट्रिय सूचना आयोगको संस्थागत व्यवस्था गरेर नेपालमा सूचनाको हक कार्यान्वयन भइरहेको अवस्था छ। यसरी तपाईँले हामीले के अभ्यास गरिरहेका छौँ, यो सम्बन्धी हाम्रोमा के व्यवस्था छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। यो अभ्यासको विषयमा पनि यदि तपाईँलाई प्रश्नमा परिचय उल्लेख गर्दै भनेर सोधेको छैन भने केवल एक वाक्य लेख्न सक्नुहुन्छ। जस्तो दोस्रो प्रश्नको सन्दर्भमा तपाईँले अभ्यास के लेख्न सक्नुहुन्छ त भन्दा नेपालमा पनि सूचनाको हकलाई संविधानमा मौलिक हकको रूपमा सूचीकृत गरेर यो सम्बन्धी कानुन र संरचनागत रूपमा राष्ट्रिय सूचना आयोगको निर्माण गरी सूचनाको हकको कार्यान्वयन भइरहेको अवस्था छ। केवल एक वाक्य लेख्न सक्नुहुन्छ। तर यदि तपाईँलाई परिचय नै सोधेको छ भने तपाईँले के के हामीले संस्थागत, कानुनी, संरचनागत व्यवस्था गरेर यो विषयलाई अभ्यास गर्दै आएका छौँ भन्ने कुरा लेख्न सक्नुहुन्छ। अब तेस्रो अतर्फ लागौँ। तेस्रो अ हो अनुभूति। अनुभूतिले के भन्छ त भन्दा हामी अभ्यास त गरिरहेका छौँ, तर यसको सरोकारवालाहरूले के भन्छन्, यसको समीक्षा के हो, यो उपयोगी छ, हामीले अपेक्षा गरे अनुसार छ या छैन, यसमा सुधार गर्नुपर्ने कुरा केही छ कि, यो कुरालाई हामीले अनुभूति खण्डमा लेख्छौँ। यो निष्कर्ष जस्तो पाठ अनुभूति भनेको हामीले अभ्यास त गर्यौँ, तर सरोकारवालाले यो सम्बन्धमा के भन्छन्, सरोकारवालाले यो सम्बन्धमा कस्तो अनुभूति गरेका छन्, हामीले के अनुभूति गरेका छौँ, तेस्रो खण्डमा हामी यो लेख्छौँ अथवा परिचयको अन्तिममा हामी अनुभूति लेख्छौँ। सामान्यतया लोकसेवा आयोग अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षामा उत्तर लेख्दा नकारात्मक कुरा लेख्नु हुँदैन भनिन्छ। सकारात्मक लयमा सुधार गर्नुपर्ने पक्षहरू छन् भने यसमा लेख्न सक्नुहुन्छ। यसमा तपाईँले के भन्न सक्नुहुन्छ, सूचनाको हक कार्यान्वयनका लागि कानुनी र संरचनागत व्यवस्था भए पनि अपेक्षाकृत रूपमा सूचनाको हक कार्यान्वयन भएको देखिँदैन। सूचनाको हकको सफल कार्यान्वयनका लागि सरोकारवाला सबैको सार्थक पहल जरुरी देखिन्छ। यसरी तपाईँले अनुभूति लेख्न सक्नुहुन्छ। यो भयो अनुभूति एक वाक्यमा लेख्ने। यसरी तपाईँले अवधारणाबाट सुरुवात गर्ने, अभ्यास के भइरहेको छ लेख्ने र अनुभूति के छ लेख्ने। यदि तपाईँले लामो प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ, तपाईँलाई परिचय मागेको छैन, भनेको के हो सोधेको छैन भने तपाईँले केवल 3 वाक्य लेख्नुहोस्, जम्मा 3 वाक्य। पहिलो वाक्य भनेको के हो, दोस्रो वाक्य हामीले कस्तो व्यवस्था गरेका छौँ, अभ्यास के छ, तेस्रो वाक्य सरोकारवालाको अनुभूति के छ। र यदि तपाईँलाई प्रश्नमा भनेको के हो, परिचय दिनुहोस्, अवधारणा उल्लेख गर्नुहोस् भनेर सोधेको छ भने तपाईँले अवधारणामा भनेको के हो, कहाँबाट सुरुवात भयो, हामी कहाँसम्म आइपुगेका छौँ, नेपालमा के कसरी यसको अभ्यास गरिएको छ र सरोकारवालाहरूले यो विषयमा के भन्छन् भनेर हामीले लेख्न सक्छौँ। यति भयो भने तपाईँलाई कहिल्यै पनि कुनै पनि प्रश्नको उत्तर कसरी लेख्ने भन्ने दुविधा रहँदैन भन्ने कुरामा म ढुक्क छु। हुन्छ त, आजको लागि यति नै। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णुप्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। फेरि भेटौँला। नमस्कार।